रवि लामिछाने बाघ भएर चाहिँ हिजो 4 दिन अगाडि छोडेका थिए, बाख्रा स्याल बाँसाहरू चाहिँ दुला पसेका थिए। के प्रपञ्च र चाहिँ फेरि लएर चाहिँ के त षड्यन्त्र रचेर चाहिँ प्रपञ्च रच्दैछन्। खबरदार।
आफ्नो कर्मको फल भोग्नुपर्छ भन्ने छ नि सर।
होइन, के को कर्म? उहाँ बाघ हो, बाघ अहिले 2-4 दिन खोरमा थुनेर हुन्छ।
को बाघ हो?
रवि लामिछानेहरू बाघ हुन् नि, प्रचण्डहरू बाघ हुन्। होइन, दुई चार दिन चाहिँ यी स्याल बाँसा यी बाख्राहरूले 2-4 दिन चाहिँ 4 दिन जति छोडेर चाहिँ फेरि चाहिँ त्यो राजनीतिक प्रतिशोधले चाहिँ त्यो उहाँप्रति प्रहार भएको हो नि त। यो त हामीले पटक पटक भनिरहेको छौँ पत्रकारज्यू। उहाँ बाघ हो, बाघ अहिले 2-4 दिन खोरमा थुनेर हुन्छ।
को बाघ हो?
रवि लामिछानेहरू बाघ हुन् नि, प्रचण्डहरू बाघ हुन्। अब अहिले चाहिँ रवि लामिछानेतिर प्रहार हुनुभएको छ, अब भोलि चाहिँ प्रचण्डतिर प्रहार हुने होला। कुलमान घिसिङलाई चाहिँ जेल हाल्नलाई प्रचण्ड रच्दैछन्। अब चाहिँ ऊर्जा मन्त्री दीपक खड्काज्यू, तपाईँले चाहिँ त्यो विद्युत प्राधिकरण तपाईँको बिर्ता हो, त्यहाँ तपाईँले डेरा जमाएर बसाएर जनताले स्वीकार्छ?
एउटा मन्त्रीले गएर विद्युत प्राधिकरणमा बस्न पाउँदैन आफ्नो कार्यकक्ष खोलेर?
आफ्नो नैतिकताले चाहिँ एउटा चाहिँ त्यत्रो मन्त्री क्वार्टर किन बनाइएको, त्यत्रो मन्त्रालय किन बनाएको त?
तपाईँले मन्त्रीमाथि आरोप लाउँदै हुनुहुन्छ गोविन्द सर।
हो नि त, हो हेर्नुहोस् त, उहाँ दीपक खड्काज्यू, तपाईँ चाहिँ ऊर्जा मन्त्रीज्यू, तपाईँले चाहिँ त्यो एउटा विद्युत प्राधिकरण जस्तो चाहिँ एउटा चाहिँ उसमा गएर एउटा कर्मचारी बस्ने ठाउँमा गएर चाहिँ डेरा जमाएर बस्न मिल्छ?
तपाईँले आज तपाईँले कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, प्रचण्डहरूलाई देवत्वकरण गर्दै हुनुहुन्छ किन?
त्यहीँबाट विद्युत हो, उनीहरू त बाघ हुन्, बाघ हुन्। उनीहरूले के प्रचण्डले ल्याएको व्यवस्थामा चाहिँ त्यो देश चलिरहेको छ। अहिले चाहिँ अब रवि लामिछाने बाघ भएर चाहिँ हिजो 4 दिन अगाडि छोडेका थिए, बाख्रा स्याल बाँसाहरू चाहिँ दुला पसेका थिए 4 दिनसम्म। के प्रपञ्च र चाहिँ फेरि लएर चाहिँ के त यो चाहिँ के त काठमाडौँ जिल्ला अदालतमा लगेर चाहिँ उपस्थित गरेर फेरि त्यहाँ चाहिँ के त फेरि एउटा चाहिँ षड्यन्त्र रचेर चाहिँ प्रपञ्च रच्दैछन्। खबरदार, जनताले तपाईँहरूलाई चाहिँ के त डन्डा
तर आफ्नो कर्मको फल भोग्नुपर्छ भन्ने छ नि सर।
होइन, के को कर्म? कर्म के छ? सहकारी ठगी हुन्। यदि हिजो चाहिँ तपाईँको गगन थापाहरूले भनेका होइनन् त, सहकारी ठग ठग प्रमाण किन नल्याएको त? एकपछि अर्को ठाउँमा ल्याएर चाहिँ राजनीतिक प्रतिशोधले ल्याएर चाहिँ एउटा चाहिँ बाघलाई ल्याएर खोरमा थुनेर हुन्छ? स्याल बाख्राहरू यी चाहिँ हुडारहरू यी दुई चारवटा बाख्राहरू चाहिँ अहिले चाहिँ बाहिर निस्केर हुन्छ। बाघ चाहिँ बाघै हो नि,
ए रवि लामिछाने बाघ हुन्।
प्रचण्ड रवि लामिछानेहरू बाघ होइनन् त, बाघै हुन् नि। उनीहरू त निडर हुन्, उनीहरूले बाघलाई चाहिँ 2-4 दिन खोरमा थोरेर हुन्छ
भ्रष्टाचार गर्ने, ठगी गर्ने, सहकारी ठग्ने, अनि त्यसपछि जेलमा थुन्दाखेरि चाहिँ अनि विभिन्न तानाबुना प्रपञ्च रचे भनेर भन्ने भनेर भन्ला नि, आरोप लगाउला नि तपाईँलाई।
होइन। सम्मानित अदालतलाई हामीले पटक पटक भनेर स्वीकार गर्छौँ, सम्मानित अदालतको फैसला हामी मान्छौँ भनेका छौँ होइन। सम्मानित अदालतलाई हामीले प्रभाव पार्ने कुरो त भएन होइन। यो हिजो चाहिँ तपाईँको हिजो त्यहाँ चाहिँ कास्की जिल्ला अदालतले उहाँलाई चाहिँ धरौटीमा रिहा गरे हो कि होइन? फेरि अहिले ल्याएर चाहिँ फेरि अर्को प्रपञ्च र काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएर फेरि हिरासतमा पठाइयो।
प्रपञ्च रचियो?
यो प्रपञ्च रच्या होइन त, हामीले पटक पटक भनेका छौँ त।
कसले रच्यो?
बाघलाई खोर बाहिर छोडेपछि बाख्राहरू र स्याल बासा घुँडा यी भ्रष्टहरू त त्यसै आत्तिन्छन् नि, त्यसै आत्तिएका हुन् नि। यिनीहरूलाई डरै डर, रातभरि निद हराम भएको छ यिनीहरूको।
ए बाघले बाख्रा खान्छ भनेर।
बाघले बाख्रा खान्छ भनेर फेरि अर्को प्रपञ्च चलेर यिनीहरू हिरासतमा पठाएका हुन् नि त। अहिले त्यही केसमा चाहिँ के थियो, त्यहीँ कास्की जिल्ला अदालतबाट फेरि त्यहीँबाट चाहिँ हिरासतमा राखेर त्यहीँबाट अनुसन्धान गरेर त्यहीँबाट कारवाही गरे भए भइहाल्यो त नि। सामान्य अदालत भनेको त नेपालको न्यायालय भनेको सबै एउटै त हो नि, जहाँबाट गर्दा नि हुन्छ नि
अनि आज न्यायालयले गरिरहेको कामलाई तपाईँले अरूले षड्यन्त्र रचे भन्नुहुन्छ?
होइन। न्यायालयलाई हामी सम्मान गर्छौँ भनेको छौँ नि त। न्याय मरेको रहेछ भनेको त कास्की जिल्ला अदालतले देखाएको हो नि त, प्रमाणित भएको हो नि त। त्यहाँबाट हामीले पटक पटक यो भनिरहेको छौँ, अरू नेताहरूलाई चाहिँ त्यहाँ अदालतमा उपस्थित गराएर छोडिदिनु पर्ने, उपस्थित गराएर चाहिँ के त हाजिर भएपछि चाहिँ के त आत्मसमर्पण गराउनु यिनीहरूको आफ्नो नजिकका नेताहरू चाहिँ छोड्नुपर्ने। रवि लामिछानेले चाहिँ लर समात्दै खोरमै हाल्नुपर्ने। बाघ बाहिर निस्क्यो, स्याल बाँसा यी बिराला यी चाहिँ हुडारहरू चाहिँ अहिले के त आत्तिएर यो चाहिँ के त डरै डर भएर यिनीहरूको रातभरिको प्रपञ्चले अहिले लर फेरि बाघलाई खोरमा हालिएको छ होइन। खबरदार, जनता फेरि यता सडकमा उत्रिने अवस्था भयो भने तपाईँहरू चाहिँ भोलि सिंहदरबार र चाहिँ बालुवाटारबाट पनि तपाईँले खेदिनु पर्ने अवस्था हुन्छ। खबरदार, यहीँबाट हामी भन्छौँ नि।
कसलाई खेदिनु पर्ने कुरा गर्दै हुनुहुन्छ गोविन्द सर तपाईँले?
षड्यन्त्रकारी, यथास्थितिवादी, सामन्ती, दलाल, भ्रष्टहरू यी देश लुटेर सयौँ वर्षसम्म देश लुटेका यिनीहरू, पचासौँ वर्षसम्म राज गरेका यिनीहरू, यिनीहरूकै प्रपञ्च, यिनीहरूको देशको यो हुन्छ, यही गतिविधि हो कि राजनीतिक प्रतिशोधले चाहिँ हामी रवि लामिछानेलाई हिजो पनि भन्दैछौँ, आज पनि भनिरहेको छौँ, पटक पटक हाल्छौँ। अहिले काठमाडौँ जिल्ला अदालतमा लगेर चाहिँ त्यहाँ तपाईँको चाहिँ के त हिरासतमा राखे, भोलि रूपन्देहीमा लगेर राख्छन्, पर्सि तपाईँको चाहिँ के त पर्सामा लगेर राख्छन्, पटक पटक राखेर एउटा चाहिँ शारीरिक तथा मानसिक यातना दिने यिनीहरूको चाहिँ सुरुको योजना हो त। हामीले पटक पटक भनिरहेका छौँ।
यो सबै योजना
नेपालको न्याय मरेको छैन, श्रीमानहरू मरेका छैनन्, श्रीमानहरूले न्याय दिन्छन्। यो त यिनीहरूको चाहिँ शक्ति र दम्भ र घमण्ड त यिनीहरूको बल त प्रहार गरिरहन्छन् नि।
रवि लामिछाने छुट
पत्रकारज्यू, तपाईँ पनि के हो, तपाईँ पनि के यी नेताहरू चाहिँ सम्मानित प्रधानमन्त्रीका पार्टीका तर चाहिँ अहिलेको चाहिँ गगन थापाहरूको झोले हो कि क्या? पत्रकारज्यू, तपाईँले के प्रश्न सोधिरहनु भएको छ मलाई यो?
ए भनेपछि तपाईँले मलाई झोले भन्नुहुन्छ।
न त तपाईँले के सोधिरहेको त? खालि त्यही विषयमा मात्रै जोड्नुहुन्छ खालि।
रवि लामिछानेलाई किन पक्राउ गरियो? फेरि आज रमाइरहेका ती रासोपा कार्यकर्ताहरू, रविका शुभेच्छुकहरू, उनीहरू त आज रमाइरहेका फेरि पीडामा गए नि, यो अवस्था किन बन्यो भनेर प्रश्न सोध्न नपाउनु गोविन्द सर?
होइन, तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ, तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। खालि तपाईँको यी भ्रष्टहरूलाई चाहिँ के त ऊ चाहिँ के अरे टेवापुरी तरिकाले त्यही प्रश्न राख्नुहुन्छ, तपाईँले त्यही प्रश्न सोध्नुहुन्छ खालि।
के पाउनुभयो तपाईँले? तपाईँले फेरि कसलाई भ्रष्ट भन्दै हुनुहुन्छ आज?
अहिलेको भ्रष्टाचारी को छन् त हुन् देख्नु भएन, देश लुटेर यिनीहरू होइन त, देशलाई यो अवस्थामा पुर्याएको यिनीहरूले हो कि होइन?
संयमित हुनु, संयमित हुनुहोस् तपाईँ।
50औं वर्ष चाहिँ राज गरेर
संयमित हुनुहोस् अलिकति।
संयमित भएको, म संयमित भएर बोलिरहेको छु, जनताको आवाज बोलिरहेको छु म।
भनेको रवि लामिछानेलाई फसाइएको त्यसो भए।
रवि लामिछानेलाई हामीले त पटक पटक फसाइएको त हो त। रवि लामिछाने मात्रै चाहिँ तपाईँको त दोषी हो त यहाँ। रवि लामिछाने जस्तो 86 अरब अरू ठाउँ अरू ठगहरू खोइ त, अरू ठगहरूको किन नै चाहिँ सार्वजनिक गरिँदैन, किन पक्रिँदैन आफ्ना नेता कार्यकर्ताहरू? यी चाहिँ हामीले हिजो पनि ऋषिकेश पोखरेल, धनराज गुरुङ, यी पटक पटक हामीले यही कुरो किन दोहोऱ्याउनु पर्ने यहाँ? तपाईँले यही प्रश्न मात्रै सधैँ राख्नु राजनीतिक प्रतिशोधले हो, जनताप्रति प्रहार भएको। आज रवि लामिछानेलाई हाल्दैछन्, भोलि प्रचण्डलाई हाल्ने यिनीहरूले प्रपञ्च रच्छन्, पर्सि तपाईँले चाहिँ के त कुलमान घिसिङलाई त हाल्ने योजना बनाइसके। ऊर्जा मन्त्री जस्तो एउटा चाहिँ नेपाल सरकारको मन्त्री एउटा आफ्नो नैतिकताले चाहिँ त्यो एउटा चाहिँ विद्युत प्राधिकरणमा डेरा जमाएर बस्न पाइन्छ?
तपाईँले भन्नुभयो रवि लामिछानेलाई
कुन मन्त्रीले बसेको छ अहिलेसम्म नेपालको इतिहासमा? यही राजनीतिक प्रतिशोधले चाहिँ त्यही कुलमान घिसिङ जो राम्रो काम गर्नेलाई चाहिँ प्रहार गर्ने यिनीहरूको चाहिँ यही त गतिविधि छ नि पत्रकारज्यू।
कुलमान घिसिङलाई फसाउन खोजियो त्यसो भए।
कुलमान घिसिङलाई फसाउन खोजेको कहिले स्पष्टीकरण लिएको छ?
उहाँले
यत्रो चाहिँ उज्यालो नेपालको कति अरब चाहिँ घाटामा भएको चाहिँ विद्युत प्राधिकरण कति करोड घाटामा भएको विद्युत कति अरब फाइदा गरिरहेको छ त यिनले?
स्पष्टीकरण दिनु पर्दैन सर। एउटा मन्त्रीले मागिसकेपछि एउटा कर्मचारीले
कर्मचारीको एउटा काम गर्ने एउटा चाहिँ सिस्टम हुन्छ, प्रक्रिया हुन्छ, उसको चाहिँ एउटा रुल्स हुन्छ। त्यो रुल्सलाई नै प्रभावित हुने गरी चाहिँ मोरलमै असर गर्ने काममा चाहिँ के जनताप्रति उत्तरदायी भएको काम गर्ने जुन कुलमान घिसिङ नेपालका चाहिँ उज्यालो नेपालका राष्ट्रपिता, उनीमाथि चाहिँ किन पटक पटक प्रहार भइरहेको छ? यही त राजनीतिक प्रतिशोध हो। यिनीहरूका आफ्ना मान्छे ल्याउनलाई भागमण्डा नमिलेर
कुलमानमाथि कसले प्रतिशोध साध्न खोज्यो?
अब यिनीहरूले हिजो पनि विद्युत प्राधिकरणमा पुरा चाहिँ लोड सेडिङ गराएर देशमा देश चाहिँ चुल्लुमा डुबाएको, इन्भर्टर किनेर नेपाली जनतालाई चाहिँ डुबाएको, अनि कमिसन खाएको विदेशी इन्भर्टरहरू ल्याएर, अनि उनले चाहिँ यत्रो यो सबैलाई चाहिँ उ गरेर विद्युत चुहावट भएको विद्युतलाई चाहिँ के त उ गर्दै उनले चाहिँ यो देशलाई विद्युत प्राधिकरण यत्रो फाइदामा उनले पुर्याए, कति मेगावाट विदेशलाई बेच्ने अवस्था पुर्याए, कति आम्दानी गराइरहेका छन् उनले कुलमान घिसिङले।
त्यसो भए
अनि त्यही विरुद्ध चाहिँ यिनीहरूलाई के त यो आफूले गर्ने सुन्न, आफ्नो विरुद्ध आफ्नो कुकर्महरू यो सर्पष्ट हुन्छ भनेर कुलमान घिसिङलाई चाहिँ दोषी देखाएर सकिन्छ कि भनेर स्पष्टीकरण माग्ने, प्रभावित पार्न खोज्ने काम गर्ने व्यक्तिलाई, जनताप्रति उत्तरदायी भएको व्यक्तिलाई काम प्रभावित पार्ने कुलमान घिसिङलाई कारवाही गरेर ल खबरदार कुलमान घिसिङलाई छोरा हेर्नुहोस् त, हामी पनि गर्छौँ प्रतिकार देख्छौँ, हामीले पनि हाम्रो आवाज उठाउँछौँ, जनताको आवाज प्रतिकार गर्छौँ नि हामी, किन गर्दैनौँ?
कुलमान विरुद्ध लाग्ने को त्यसो भए ल भनिदिनुहोस्। ए प्रतिकार गर्नुहुन्छ, कसरी गर्नुहुन्छ प्रतिकार?
हामी आन्दोलन गर्छौँ, हामी आन्दोलनको घोषणा गर्छौँ, जनतालाई आह्वान गर्छौँ। यो चाहिँ के त यो भ्रष्टाचार दलालहरू, यी सामन्ती शोषक विरुद्ध यो चाहिँ यथास्थितिवादी पुरानै सोच लिएर हिँडेर हुन्छ। देशको त्यो विकास गर्नु पर्दैन, देशको मुहार फेर्नु पर्दैन, जनताको मुद्दा उठाउनु पर्दैन।
ए कुलमानले देशको मुहार फेरिदिए।
देशको मुहार उज्यालो, देश यत्रो चाहिँ उज्यालो बनाएर देश यत्रो चाहिँ लोड सेडिङ अन्त भएको त आम नागरिक एउटा सर्वसाधारण नागरिकलाई देखि लिएर चाहिँ माथिल्लो निकायको चाहिँ उसम्मलाई स्पष्ट थाहा छ नि। यहाँ एउटा चाहिँ गणितीय हिसाबले संसदीय व्यवस्थामा गणितीय हिसाबले बनेको सरकारले आफ्नो राजनीतिक प्रतिशोधले आफ्नो एउटा कुनै व्यक्ति ल्याउनलाई कुलमान घिसिङलाई हटाउन सकिन्छ कि भनेर चाहिँ के त आफू अनुकूल काम गर्ने बिचौलियाहरूलाई संरक्षण दिन, विद्युत प्राधिकरणको पैसा नदिने बिचौलियाहरूलाई चाहिँ के त संरक्षण दिने उद्देश्यले चाहिँ यो सरकार बनेको, त्यही नियतले चाहिँ यो अहिले कुलमान घिसिङतिर प्रहार भएको हो त। हामीले पटक पटक भनिरहेको छौँ त।
वर्षको अरबौँ भ्रष्टाचार गरिरहेछन् कुलमानले भन्ने कुराहरू आइरहेछन् नि।
होइन, यो त भन्छ ती भ्रष्टाचारीहरूले आफैलाई सबैलाई भ्रष्टाचारी देख्छ नि, हेर्ने आँखा। तपाईँलाई म पटक पटक भन्छु, सत्य भनेको एकजनाले बोल्ने सत्य हुन्छ, हजारजनाले बोल्ने सत्य हो, हजारजनाले बोल्ने नि सत्य हुन्छ, सत्य कुरा एकजनाले बोल्ने सत्य हुन्छ। त्यहाँ के चाहिँ त्यो एउटा चाहिँ के त भिडले सधैँ के हुन्छ त भनेदेखि भिडले चाहिँ के त हौसला त दिन्छ, तर के त आफ्नो चाहिँ ऊ गुमाइदिन्छ, आफ्नो चाहिँ के त हैसियत गुमाइदिन्छ नि, आफ्नो हैसियत गुमाउँछ त भिडले हौसला दिन्छ, आफ्नो पहिचानै गुमाउँछ।
के गुमाउँछ?
यही हो गतिविधि। यो दुई तिहाईको सरकार छ, सरकार बनाएर अनि कुलमान घिसिङतिर प्रहार गर्ने यिनीहरूको पुरो सुरुदेखिको प्रपञ्च हो यो पत्रकारज्यू, सुरुदेखि नै हामीले भनिरहेका छौँ नि। यो सकेसम्म सबै यिनीहरूले राम्रा काम गर्नेहरूलाई चाहिँ लडाउने, बालेन शाहतिर प्रहार हुने कहिले अब हुँदा हुँदा हामीले पटक पटक भनिरहेको छौँ, दोहोऱ्याइरहेको छौँ। अहिले रवि लामिछानेलाई खोरमा हालेका छन्, पटक पटक गएर घुमाइ फिराइ सकिन्छ कि भनेर अझ पनि कोच्न खोजिरहेका छन्। यो चाहिँ के त सम्मानित अदालतले न्याय दिन्छ भन्ने हामी पूर्ण विश्वास छौँ, दिन्छ पनि। हेर्नुहोस् होइन, यो सबै ठाउँबाट नि उनीहरूले एउटा सफाइ लिने मौका पनि पाएका रवि लामिछानेले बाघ खोरमा थुनेर स्याल हुन्छ, यी स्याल हुँडा यी बाख्रा यी बिरालाहरू चाहिँ बाहिर उठेर कुर्लेर हुन्छ। यो त जनता।
भनेको आज रवि लामिछानेलाई जसरी फेरि हिरासतमा राख्नको लागि अदालतले अनुमति दिएको छ या यो अवस्था सिर्जना भएको छ, यो माथि कसको हात छ भन्ने कुरा भन्नुहुन्छ तपाईँ?
अब यही त अदालतमा हामीले के भन्छौँ भनेदेखि कानुनमा हामीले न्यायालयलाई हामी प्रभावित पार्दैनौँ, हाम्रो उद्देश्य पनि होइन। सम्मानित न्यायालयलाई हामी सम्मान गर्छौँ, हिजो पनि गरेका छौँ, आज पनि गर्नुपर्छ, सम्मान नेपाली नागरिक सबैले गर्नुपर्छ। अदालतले हामीले प्रभावित पार्न खोजेको होइन, तर यो एउटा कानुनमा पनि अलिकति दुविधा छ। एक ठाउँमा चाहिँ अनुसन्धान गरेपछि अर्को ठाउँमा सार्ने, अर्को ठाउँमा लगेर त्यही अनुसारको 90 दिन थुन्ने, अर्को ठाउँमा लगेर 90 दिन थुन्ने, मान्छेको के हुन्छ त, मोरालमा असर पर्छै पर्छ। एकै ठाउँबाट अनुसन्धान गर्दा हुँदैन। राष्ट्रिय मुद्दामा यो सहकारी ठग 86 अर्ब ठगिया छ त यहाँ, यो त्यो 26 करोड 25 करोड मात्र हो त। अब जहाँ जहाँ लयो त्यहीँ त्यहीँ थुन्ने, त्यहीँ चाहिँ अनुसन्धान गर्न थाल्ने, त्यहीँबाट चाहिँ सुरु गर्नु पर्छ। यो सबै कुरो यो चाहिँ सम्मानित अदालत भनेको एउटा न्यायालय सबै एउटै हो।
भनेको आज अदालतलाई प्रभाव पार्न खोजियो भन्न खोज्नु भएको तपाईँले?
हो, अदालतलाई प्रभाव पार्न खोज्यो, अब अदालतलाई दबाब दिन खोज्यो, त्यही उद्देश्यले चाहिँ के त पटक पटक चाहिँ के त रवि लामिछानेतिर प्रहार गर्न खोज्यो। हामीले त राजनीतिक प्रतिशोधले हो त।
भनेको आज रवि लामिछानेलाई प्रहार गर्न खोज्ने तपाईँले भनेअनुसार चाहिँ प्रमुख पात्र को हुन् त्यसो भए?
अहिलेका सम्मानित प्रधानमन्त्री नेकपा एमालेहरू, नेपाली काङ्ग्रेसहरू, गगन थापाहरू, गगन थापाले आफ्नो चाहिँ के त अब गगन थापाको यो पहिचान गुम्ने भयो, अब उहाँको शान गुम्ने भयो, त्यही डरले फेरि गगन थापाहरू डरले फेरि चाहिँ के त रवि लामिछाने हाल्ने प्रपञ्च गर्दैछन्। खबरदार
भनेको कता कता चर्चा हुन्छ नि, यदि रवि लामिछानेलाई फेरि हिरासतमा नलिने हो भने यो सरकार ढल्ने अवस्था बनेको थियो, त्यसै कारणले पनि बाध्यतावश प्रधानमन्त्रीको निर्देशनमा यो गरियो भन्ने जुन आरोप लगाइरहेछन्, तपाईँले पनि त्यस्तै भाष्य दिन खोज्नुभयो।
हो, यो संसदीय व्यवस्थामा यही त छ नि। तपाईँको संसदीय व्यवस्था हामीले सरकार ढलाउन खोजेको होइन, सरकारले सुशासन कायम गर्नु पऱ्यो, समृद्ध नेपाल बनाउनु पऱ्यो, जनताको मुद्दा उठाउनु पऱ्यो, के चाहिँ स्वस्थ रूपमा छानबिन गर्नु पऱ्यो भने हो। सरकारलाई टिकोस् न, केही फरक पर्दैन। यो
कानुनले जो एउटा व्यक्तिले एउटा सरकार प्रधानमन्त्रीले भनेको आदेश मान्छ अदालतले?
होइन, अब यो न्यायालय र चाहिँ तपाईँको चाहिँ कार्यपालिका र न्यायपालिका भन्ने हुन्छ नि त। अब यहाँ त कस्तो छ भनेदेखि तपाईँको हेर्नुहोस् होइन, आफू अनुकूलको फैसला भएन भने सामान्य अदालतले गरेको फैसलालाई पुनरावलोकन जान सक्ने होइन, जान मिल्ने, आफू अनुकूल नेता पऱ्यो भने त्यो अनुकूलको पुनरावलोकन गर्न मिल्ने, अनि के चाहिँ आफू अनुकूलको नेताहरूलाई चाहिँ थुन्नै नपर्ने, त्यहाँ लगेर चाहिँ अदालतलाई प्रभावित पारेर चाहिँ धरोटीमा चाहिँ 10 लाख धरोटीमा चाहिँ अस्ति ऋषिकेशको अञ्जना, ऋषिकेशको श्रीमती अञ्जना चाहिँ कोइराला भन्ने छोडे हो कि होइन, हामी धनराज गुरुङको श्रीमतीलाई उ गरे हो कि होइन, अरू अरू नेता अरू अरू चाहिँ सहकारीका कतिपय उहाँहरूलाई त 5 लाख 4 लाख धरोटीमा छोडेकै छ त। अब त्यही त भन्दैछु त हामीले, कसैलाई चाहिँ त्यहाँ उपस्थित हुनु नै नपर्ने, आफ्नो अनुकूलका नेताहरूलाई गर्नै नपर्ने, अनि त्यही रवि लामिछानेतिर एकपछि अर्कोतिर प्रहार गरेको नयाँ शक्तिले सिद्धाउन खोजेको होइन। यो जनताले बुझिसक्यो नि। अब सधैँ न्यायालयलाई प्रभावित पारेर न्यायालयमा भागभन्डा गरेर हुन्छ, यो न्यायालयलाई भागभन्डा गर्न पाइँदैन। खबरदार, न्यायालय स्वच्छ हुनुपर्छ, श्रीमानहरू स्वच्छ हुनुपर्छ, न्यायको मरेको छैन, न्याय पाइन्छ, पाउनुहुन्छ रवि लामिछानेले होइन। नेपालको न्यायालयले दिन्छ भन्ने कुरो त कास्की जिल्ला अदालतका न्यायाधीशले चाहिँ प्रमाणित गर्नुभयो नि, त्यहाँबाट चाहिँ प्रमाणित गरिदिनु भयो नि
तर उनी न्यायाधीशमाथि आज जिल्ला अदालत कास्कीमा जो न्यायाधीशले रवि लामिछानेको फैसला गर्नुभयो उहाँ विरुद्ध युवराज सफलले मुद्दा हालेका छन् न्यायाधीश विरुद्ध भन्ने कुराहरू आइरहेछ बजारमा, के भन्नुहुन्छ?
होइन। कसरी सम्मानीय अदालतको श्रीमान मानहानि हुन्छ हुन्न त्यहाँनिर? सम्मानीय अदालतले गरेको फैसला, सम्मानीय अदालतको न्यायाधीश विरुद्ध उहाँले गरेको फैसला, उहाँको त न्यायालयले गरेको फैसला, उहाँको अधिकार छ, कार्य उहाँको अधिकार क्षेत्रभित्र गरेर उहाँले मुद्दालाई चाहिँ प्रक्रियागत रूपमा चाहिँ के गर्नुपर्ने, हेर्नुपर्ने नपर्ने त्यो हेरेर चाहिँ निष्पक्ष रूपमा चाहिँ उहाँले चाहिँ थुनामा राखिरहनु नपर्ने र धरोटीमा रिहा गर्नुपर्ने, त्यो त मुद्दा किनारा लागेको होइन नि। अनि न्यायाधीश विरुद्ध मुद्दा हाल्न पाइन्छ? ल हेरौँ त कसै विरुद्ध यहाँ चाहिँ के अरे चाहिँ बोल्यो र यताउति दुई चारवटा कुरा बोलेर कसै विरुद्ध चाहिँ विरोध गरेर प्रतिकार गर्यो भने यहाँ चाहिँ साइबर लाग्ने, मानव अधिकार लाग्ने होइन, साइबर लाग्ने, तपाईँको मानहानि मुद्दा लाग्ने। अब चाहिँ युवराज सफल विरुद्ध चाहिँ मानहानिको मुद्दा लाग्छ लाग्दैन? उहाँले सामाजिक न्याय श्रीमानलाई चाहिँ विरुद्ध चाहिँ न्याय मुद्दा हाल्नु भने उहाँको विरुद्ध चाहिँ मानहानिको मुद्दा लाउनुपर्छ नि, राज्यले लाउनुपर्छ, उहाँसँग पक्रिनुपर्छ
कसले अब मुद्दा लगाउने चाहिँ को हो सर? गोविन्द सर?
होइन। अरूलाई अराजक भन्ने अनि उनीहरूका चाहिँ आफ्ना नजिकका चाहिँ आफूले प्रयोग गरेका व्यक्तिले सामाजिक सञ्जालमा आएर चाहिँ मुद्दा हाल्छु, यसो गर्छु उसो गर्छु भने त मानहानि भएन, सबैलाई समान होइन कानुन। त्यही त हामीले खबरदारी भन्दैछौँ त।
ए सबैलाई कानुन समान भएन सर त्यसो भए?
कानुन समान भयो त, कानुन समान भयो त। यो तपाईँको हेर्नुहोस् त, कसैले चाहिँ यहाँ बोल्यो भने, कसै विरुद्ध मुद्दा हाल्यो भने त्यहाँ चाहिँ के त मानहानि हुने यहाँ होइन, अदालतको मानहानि हुने, अदालतको फैसला गर्ने तराजु लिएर बसेका श्रीमानको विरुद्ध मुद्दा हाल्छु म अदालतमा मुद्दा हाल्छु भन्दा चाहिँ युवराज सफलले भन्न मिल्छ? उहाँलाई चाहिँ त्यो मानहानीको मुद्दा लाग्दैन,
ए युवराज सफालाई मुद्दा हाल्नु पर्यो अब।
हाल्नु पर्यो। त्यस्तो अराजक गतिविधि हामीले बोल्दाखेरि अराजक भन्नुहुन्छ तपाईँहरू पत्रकारज्यू, अनि त्यो युवराज सफलको तपाईँहरू सपोर्ट गर्नुहुन्छ। युवराज सफलले नि पटक पटक चाहिँ त्यहाँ रवि लामिछानेलाई सधैँ चाहिँ घन्टे घन्टे भन्न मिल्छ? उहाँले चाहिँ उहाँको आफ्नो व्यक्तिगत ऊ केही ऊ होला, त्यो कुरा भिन्नै कुरा। त्यो सार्वजनिक सामाजिक सञ्जालमा आएर फलानु यस्तो उस्तो म न्यायाधीशलाई मुद्दा हाल्छु भनेर श्रीमानलाई मुद्दा हाल्न पाइन्छ? त्यस्तो अधिकार कार्यक्षेत्र आफ्नो चाहिँ न्यायपालिकाभित्र बसेर आफ्नो कार्यक्षेत्रभित्र अधिकारभित्र बसेर उहाँले गर्नुभएको निर्णय उहाँ एकल निर्णय होइन, त्यहाँ बहस भएको छ।
भनेको रवि लामिछानेलाई हरेक एङ्गलबाट आज प्रहार गरिँदैछ सर, त्यसो भए।
हो, हरेक एङ्गलबाट रवि लामिछानेलाई प्रहार गरिँदैछ, हेर्नुहोस् है। एकपछि अर्को मुद्दा हाल्न लागेको छ। एउटा व्यक्तिलाई कहिले साङ्गठिक अपराध बनाएको छ, कहिले चाहिँ के त तपाईँको सहकारी ठग बनाएको छ, कहिले चाहिँ के त तपाईँको चाहिँ अब अर्को मुद्दा लगाइदिएको छ, अनि यताबाट अर्को मुद्दा लगाएको छ। कहिले आफ्नो श्रीमतीलाई चाहिँ जुन उहाँको बैङ्कको नाममा उहाँको नाममा खाता बैङ्कमा भएको पैसा तान्नलाई उहाँलाई ल्याएर मुद्दामा जोडिएको छ होइन। सकेसम्म प्रहार गरिएको हो भने त रवि लामिछाने कमजोर बनाउन खोजेको, नयाँ शक्तिलाई सिधाउन खोजेको। रवि लामिछानेलाई त राजनीतिक प्रतिशोध गएको सरकारको पालामा, प्रचण्ड सरकारको पालामा राम्रो काम गरेको, जुन हाम्रा चाहिँ नारायण काजी श्रेष्ठकोले आफ्नो आफ्नो योजना अनुसारको रवि लामिछानेले त्यसलाई फलो गरेर कारवाही प्रक्रिया अगाडि बढाउन थाल्नुभयो। प्रचण्ड नेतृत्वमा भ्रष्टाचारीहरूलाई जेल कट्न सुरु गर्नुभयो, भ्रष्टाचारीहरूको फाइल खोल्न थाल्नुभयो। 50औँ वर्षदेखि यी लाउडा यति उम्नीदेखि लिएर हामी भन्छौँ नि गिरिबन्धु भुटानी शरणार्थीसम्मका यी फाइलहरू खोल्न थाल्नुभयो। तब रातारात बनेको सरकारले यिनीहरूको कामै त्यही त, जनताप्रति उत्तरदायी हुने काम कुनै भएको छ त? 86 अर्ब ठग्ने अरू सबै ठगाई ठगलाई किन ल्याइएन त? रवि लामिछानेलाई मात्रै किन प्रहार गरियो? त्यही मात्रै भनेको हामीले राजनीतिक प्रतिशोध भनेको, यहाँ न्यायालयलाई प्रभावित पार्न खोजेको र अनुसन्धान त जसलाई नै गर्न पाइन्छ नि थुनेर।
रवि लामिछानेबाट सुरु भयो नि त अब कारवाही गर्न सर।
अब मनोमानी तरिकाले हुन्छ, कसैलाई चाहिँ त्यहाँ थुन्ने भने आफ्नो मनोमानीले 1 घन्टा नै राख्न नपर्ने, अनि कसैलाई चाहिँ तपाईँको चाहिँ 84 दिन 50 दिन 90 दिन आफ्नो अधिकार कार्यक्षेत्रभित्र लगेर अधिकार प्रयोग गरेर चाहिँ थुन्न पाइन्छ। यही त हो नि मानव अधिकार भन्नुभयो। यो के त कानुनी राज्य भएन, विधिको शासन भएन,
आज रवि लामिछाने विरुद्ध चाहिँ मानवाधिकार हनन गरियो।
मानव अधिकार हनन गरे होइन त। तपाईँ हेर्नुहोस् त, एक ठाउँमा रातको चाहिँ 12 बजीतिर घुमाइएछ। त्यही त मानव अधिकार, राष्ट्रिय मानव अधिकारले चाहिँ राष्ट्रिय मानव अधिकारले यत्रो चाहिँ प्रहरी आइजिपीलाई चाहिँ स्पष्टीकरण दिन चाहिँ बोलायो, त्यहाँ छलफल गर्न बोलायो, जानुभयो उहाँ?
तर रवि लामिछानेलाई
जानुभयो
रवि लामिछानेलाई मानवाधिकार यदि गलत नगरेको भए त मानवाधिकारले सपोर्ट गर्थ्यो होला, सहयोग गर्थ्यो होला, के भयो?
होइन? मानव अधिकारले सपोर्ट गरे हो नि, नेपालको मानव अधिकारलाई त प्रभावित पार्छ नि यिनीहरूले।
ए त्यो अवस्था बन्छ।
बन्छ नि नेपालको मानव अधिकार। तपाईँको यस्ता सयौँ मुद्दा छन् यो मानव अधिकार सम्बन्धी मुद्दा, हामीले हालेका छौँ कति मुद्दाहरू मानव अधिकारमा। शक्ति र दम्भ घमण्ड त्यो पद ओहदाको चाहिँ ओहदाको डरले चाहिँ मानव अधिकारलाई चाहिँ त्यहाँ चाहिँ के त खबरदार भन्न चाहिँ त्यहाँ चाहिँ गरिरहेको छ। नत्र भने मानव अधिकार एक्टिभ भएपछि त आफ्नो कार्यक्षेत्र मानव अधिकारले अनुसन्धान गर्नु पऱ्यो, त्यहाँ नसके अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा पठाउनु पऱ्यो, अन्तर्राष्ट्रिय अदालतमा पठाउनु पऱ्यो। मानव अधिकार भनेको त विश्व मानवमा एउटै हो नि त, विश्व मानव अधिकार एउटै भन्छ सबैलाई, विश्वको मानव मान्छेलाई, मानव जातिलाई सबैलाई समान हुनु पऱ्यो नि त।
तर आज मानवाधिकारमाथि पटक पटक हमला गर्ने को हो त्यसो भए?
राज्य शक्ति, राज्य अहिले भएका सम्मानित आफू अनुकूल काम गरेन, आफूतिर भ्रष्टाचारको चाहिँ बाण आफूतिर तेर्सियो, जुन गिरिबन्धु भुटानी शरणार्थीले दिएर आफ्ना नेताहरूतिर तेर्सियो। अनि त्यहाँबाट अनुसन्धानको क्रममा त त्यहाँनिर पुग्ने अवस्था भएपछि अब त के हो त, यसले हामीले भनेको मानेन, यसलाई पनि सिद्ध्याउनु लाउनु पर्छ। सम्मानित प्रधानमन्त्री एउटा कार्यक्रममै भन्नुभएको छ त पत्रकारज्यू, मैले पटक पटक तपाईँको हिजो 10 दिन अगाडि यही मिडियामा आएर भनेपछि म रवि लामिछाने कास्की जिल्ला अदालतले छुट्नुहुन्छ भनेर मैले भनेको हो कि होइन? हो कि होइन? अहिले भन्नु ल भन्नु, त्यो प्रमाणित भएको हो कि होइन? हामीले बोलेको, हामी भुइँ मान्छेको आवाजलाई कसैले ख्याल गरिँदैन पत्रकारज्यू, हामी भुइँ मान्छेको आवाजलाई कसैले ख्याल गरिँदैन। तर हामी भुइँ मान्छे के त हामीले पनि कुरो बुझेका छौँ, हामीले चाहिँ यथार्थ कुरो बुझेका छौँ, त्यही भएर हामीले भण्डाफोर अभियान चलाएका छौँ। भ्रष्टाचारलाई जेल हाल्नै पर्छ, कोच्नै पर्छ, ठोक्नै पर्छ, होइन भने हामी खबरदारी गर्छौँ, दण्ड हान्छौँ, घिसार्छौँ। हेर्नुहोस् यहाँ राज्यले भ्रष्टाचारहरूलाई कारवाही गरेन भने आन्दोलन हुन्छ, गर्छौँ नि, गर्ने हो नि आन्दोलन।
आन्दोलन हुन्छ। कस्तो आन्दोलन हुन्छ?
आन्दोलन हुन्छ त। यो देश भ्रष्टाचारले चुल्लुमा डुबेको छ, मान्छेलाई चाहिँ जनतालाई ऋणै ऋणमा डुबाएको छ, देश चाहिँ भद्रगोल अवस्थामा छ। सुशासन कायम गर्छु भने दुई तिहाईको सरकारले यो चाहिँ हिजो तपाईँको चाहिँ संविधान संशोधन गर्ने भनेर बनाएर जनतालाई भ्रम हालेर रातौँ रात हामी संविधान संशोधन गर्छौँ, संविधान भएन भन्ने सम्मानित प्रधानमन्त्री अब संविधान संशोधन 87मा हुन्छ भन्दै हुनुहुन्छ है। नेपाली काङ्ग्रेसलाई पनि थाङ्ना हाल्दै हुनुहुन्छ यहाँ। नेपाली काङ्ग्रेसले यो कुरो बुझाइसकेको छैन। अब चाहिँ 84मा चुनाव नगराउने, 87सम्म यसरी हल्लाइरहने अनि त्यसरी राज गर्ने यिनीहरूको यही हो त निरङ्कुशता, यही हो यिनीहरूको अधिनायकवाद भनेको हामीले।
यो षड्यन्त्र नै हो।
यो षड्यन्त्र नै हो। यहाँ ग्रान्ड डिजाइन गरिन्छ, रातौँ रात षड्यन्त्र गरिन्छ आफ्ना नेता कार्यकर्ता जोगाउनलाई, अनि निर्दोष चाहिँ जनताको मुद्दा लिएर यिनीहरू रवि लामिछाने जस्ता, बालेन शाह जस्ता, कुलमान घिसिङ जस्ता, प्रचण्ड जस्ता योद्धाहरूलाई चाहिँ यहाँ चाहिँ के त जेल हाल्न खोज्नलाई चाहिँ अनेक दाउपेच लगाएर शान्ति सम्झौतामा भएका सम्झौतालाई पनि कार्यान्वयन नगर्ने यिनीहरू।
रवि लामिछानेमाथि पनि ग्रान्ड डिजाइन।
यत्रो अनमिन आएर राष्ट्रसङ्घ शान्ति सम्झौता गरेको यो सत्य निरूपण आयोग भनेको, मेलमिलाप आयोग भनेको होइन, या त्योलाई पनि यिनीहरूले प्रभावित पार्ने एउटा जनयुद्ध शब्द यत्रो 10 वर्ष माओवादीले गरेको जनयुद्ध शब्दलाई पनि यिनीहरूले चाहिँ के त हामी जनयुद्ध मान्दैनौँ भन्ने होइन, संविधान चाहिँ यही जनयुद्ध गरेर ल्याएको संविधानमा व्यवस्थामा यही व्यवस्थामा राज गर्ने यिनीहरू, हिजो राजा महाराजाका पालामा यिनीहरू राज गर्ने यिनीहरू, आज पनि सयौँ पचासौँ वर्षसम्म भ्रष्टाचार गर्ने यिनीहरू, भ्रष्टाचारीहरूलाई कृत्य दलाल, यी नोकरशाही, यी नक्कली कृत्यहरू, यिनलाई त नेपाली जनताले सडकमा घिसार्नुपर्छ, बलात्कारबाट घिसार्नुपर्छ, सिंहदरबाट घिसार्नुपर्छ, यी भ्रष्टाचारीहरूलाई त के त निर्मूल पार्नुपर्छ, अनि बल्ल मात्रै जनताले मुक्ति पाउँछ।
नत्र जनताले मुक्ति पाउनेवाला छैनन्।
जनताले कसरी मुक्ति पाउँछन्? जनता सधैँ यही यिनीहरूको उसमा परिरहने, सधैँ यिनीहरूले सधैँ जनतालाई चाहिँ के त उसमा चाहिँ के त भेडा बनाइरहने नेपाली जनताले। नेपाली जनताको आँखा खुल्नु पर्दैन?
नेपाल
अब आँखा खुल्नु पर्यो, अब आँखा खुल्नु पर्यो, खबरदारी गर्नु पर्यो, सडकमा निक्लिनु पर्यो, जनताको मुद्दा लिएर चाहिँ जनताको आफ्नो मुक्तिको लागि आफै सङ्घर्ष गर्नुपर्छ, आफै बलिदान गर्नुपर्छ भनेको त हिजोको सशस्त्र सङ्घर्ष, 10 वर्ष सशस्त्र सङ्घर्षले प्रमाणित गरेको छ। नेपाली जनता सडकमा आयो भने त खैरात छैन यिनीहरूको। अब
आज गणतन्त्र आएर पनि नेपालमा खासै उपलब्धि भएन भन्ने छ नि।
होइन, गणतन्त्र किन उपलब्धि भएको छैन त? यत्रो चाहिँ शोषित पीडित जनजाति त निम्न स्तरको जनताको हक अधिकार जनताले बोल्नै पाउँदैन थियो राजा महाराजाको पालामा होइन, बोल्नै नपाउने मान्छेलाई चाहिँ के दबाएर राखेको थियो, व्यवस्था बदलिएको त हो नि। यत्रो गणतन्त्र आएको, यस्तो समानुपातिक व्यवस्था आएको, सबैले प्रतिनिधित्व गर्ने जनताको छोरो राष्ट्रपति हुन अवसर पाएको, यहाँ त राष्ट्रपति हुने अवसर पाएको यही पुराना खेलाडीहरूले बिगारेको यो राजा महाराजा पालामा खेल्ने कङ्ग्रेस एमालेहरू, प्रचण्डले ल्याएको व्यवस्था यो चाहिँ प्रचण्डको ल्याएको, प्रचण्डले ल्याएको यो गणतन्त्रका राष्ट्रपिता प्रचण्डले ल्याएको व्यवस्थालाई नै प्रहार गर्ने यिनीहरू नै राज गर्ने हो। यिनलाई चाहिँ जनताको आँखा खुल्नु पर्यो। अब यिनलाई चाहिँ परास्त गर्नु पर्यो, राष्ट्रवादी योद्धाहरूलाई चाहिँ के त अगाडि ल्याउनु पर्यो, देशप्रति माया भएको व्यक्तिलाई ल्याउनु पर्यो, व्यवस्थाप्रति माया भएको व्यक्ति ल्याउनु पर्यो, यही व्यवस्थामा बसेर संविधान संशोधन गर्नु पर्यो, कार्यकारिणी प्रमुख चाहियो होइन। यही हो हाम्रो माग,
यही हो माग।
यही हो माग हाम्रो।
अब देशमा आन्दोलन हुन्छ,
आन्दोलन हुन्छ, गर्नै पर्छ। अब हामीले पटक पटक भनेको छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँ चाहिँ के त सुशासन कायम गर्नुहोस्, देशमा समृद्ध नेपाल बनाउनुतिर लाग्नुहोस्।
क्रान्ति हुन्छ,
राजनीतिक प्रतिशोध लिएर चाहिँ रवि लामिछाने, बालेन शाह, प्रचण्ड जस्ता यस्ता चाहिँ योद्धाहरूलाई चाहिँ के त तपाईँहरूले सम्मान गर्नुहोस्, नयाँ फुलहरूलाई चाहिँ के त सम्मान गरेर जानुहोस्, अनि जनताको मुद्दा उठाएर लिएर जानुहोस् भनेर यी नसुध्रेपछि अनि सडकमा नघिसारे यिनलाई कहाँ घिसार्ने त?
सडकमा घिसार्ने त्यति सजिलो छ सर।
सडकमा यिनीहरू हरेक ठाउँमा अदालतदेखि लिएर तपाईँ हो, नेपाली जनता सडकमा उत्रे भने 7 सालमा गरेन, 46 सालमा गरेन, 62 63मा जनताले चाहिँ बुझेपछि गर्दैन। जनतालाई त यिनीहरूले भ्रम छरेका छन्, जनतालाई एउटा चाहिँ के त गुमरामा राखेका छन् होइन। यिनीहरूले चाहिँ अनेक उ गर्ने, अनेक अनेक नभएका नभएका चाहिँ के त हुनै नसक्ने कामहरू हामी गर्छौँ भनेर यिनीहरूको घोषणापत्र ल्याउने, त्यो घोषणापत्र अनुसार यिनीहरू काम कारबाही नगर्ने, अनि जनताको प्रति प्रश्न उत्तरदायी नभई जनताले बुझ्छन्। अब पनि जनताको आँखा खुलेन भने कहिले खुल्छ? खुल्नै पर्छ, अब सडकमा उत्रिनै पर्छ, आवाज बुलन्द रूपमा निकाल्नुपर्छ।
भनेको आजको दिनमा रवि लामिछानेमाथि प्रतिशोध साधियो सर।
राजनीतिक प्रतिशोध हो यो, हामीले 1 2 3 हो भनिरहेका छौँ, हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ। सम्मानीय अदालतलाई हामीले सम्मान गर्छौँ, सम्मानीय अदालतले न्याय दिन्छ। रवि लामिछानेलाई भ्रष्टाचारलाई जेल खोज्नुपर्छ, दण्ड हान्नुपर्छ, घिसार्नुपर्छ, सडकमा घिसार्नुपर्छ होइन। अब यी चाहिँ के त यस्तो माहौल बनाउनुपर्छ अब।
हस् त गोविन्द सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार, धन्यवाद।
नमस्कार।